Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। जेनजीको आन्दोलनपछि अहिले पोलिटिकल पार्टीहरू सबै बाहिर आउन थालेको अवस्था छ। पोलिटिकल पार्टीका केही प्रमुख नेताहरूको भनाइ के छ भने अहिले जसरी यो सरकार बनेको छ यो सरकार गैर संवैधानिक सरकार हो। त्यसले गर्दाखेरि अब यो अदालत मुद्दा पनि अहिले विचाराधीन अवस्थामा रहेको छ र यो गैर संवैधानिक सरकार भएको हुनाले यो सरकारले काम गर्न सक्दैन। त्यसले गर्दाखेरि संसद बिउतिनु पर्दछ र त्यही संसदबाट जे जति समस्याहरू छन् तीबाट समस्याको समाधान हुनुपर्दछ। अहिले नयाँ पार्टीहरू खोल्ने पनि त्यत्तिकै चलिरहेको अवस्था छ। त्यसै गरी केही पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, बीपी काङ्ग्रेस, अब यिनीहरूले आफ्नो राजनीतिलाई कसरी अगाडि लिएर जान्छ, आज हामी यी र यस्तै राजनीतिक विषयमा छलफल गर्नको लागि बीपी कङ्ग्रेसका महामन्त्री देवेन्द्र प्रकाश पौडेललाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। देवेन्द्रजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब नेपालको राजनीतिक अवस्था तपाईँले देखिसक्नुभयो होइन। अब यो देशमा राणा शासनलाई धपाउने पनि नेपाली काङ्ग्रेस होइन, त्यसपछि गएर प्रजातन्त्र पनि आयो, अब बहुदल पनि आयो, गणतन्त्र पनि आयो, सबै चिज आयो। अब आउन केही पनि बाँकी छैन यदि व्यवस्थाको कुरा गर्ने हो भने आजको डेटमा हामी बसेर कुरा गर्दाखेरि चाहिँ। तर पनि के छ भन्दाखेरि यो जनता चाहिँ सन्तुष्ट भएन होइन, जसले गर्दाखेरि यो अब 23 र 24 को जुन जेनजीको आन्दोलन सबैलाई थाहा छ, यसले गर्दाखेरि चाहिँ अब कुनै पनि चिज बाँकी रहेन, सबै चिजमा देश अधिराज्यभरि नै आगो लगाइयो होइन। सरकारी संस्थाहरूमा हाम्रो पार्लियामेन्ट जल्यो, अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, व्यक्तिका घरहरू जले, नगरपालिका जले, धेरै जले, धेरै धनजनको क्षति भयो। तर पनि देश अहिले एकदमै सङ्क्रमणकालीन राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ। भोलि के हुन्छ थाहा छैन। अब तपाईँ पनि एउटा बीपी कङ्ग्रेस पार्टीको जिम्मेवार व्यक्ति भएको हुनाले यो जेनजीको आन्दोलनलाई तपाईँले कसरी लिनुहुन्छ, यहीँबाट सुरु गरौँ।
पहिलो त यो कार्यक्रममा बोलाउनु भयो त्यसका लागि यो टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। स्वाभाविकले तपाईँको यो गएको भाद्र 23 र 24 जेनजीको आन्दोलन भयो। देशमा आन्दोलन हुनै पर्ने थियो, तर त्यो आन्दोलन हुन पर्ने थियो, निर्णायक आन्दोलन हुनुपर्ने थियो, निर्णायकै हुन सक्थ्यो। अब जेनजीको नाममा आन्दोलन भयो, 23 गतिको बडो राम्रो थियो हैन, त्यसमा सबै जनताहरूको पुरा सहानुभूति, हामीहरूको पनि हाम्रो नि एकबद्धता थियो भन्दा हुन्छ। तर त्यो एकाएक तपाईँको त्यो आन्दोलन अपहरित भयो। त्यो राष्ट्रिय रूपबाट चलेको र नेपाली जनता नै अगाडि त थिए, हाम्रा छोराछोरी भाइ भतिजहरू नै अगाडि त थिए, तर त्यो आन्दोलन हाम्रो जगमा बनेको रहन्छ भन्ने कुराको प्रमाणित अहिले कालखण्डले धेरै कुराहरू सिकाइसकेको हुनाले जेनजी आन्दोलन भयो, क्षति भयो, देशै खरानी भयो एउटा ठाउँमा छ, तर उपलब्धि के भयो भनेर हेऱ्यो भने उपलब्धि शून्य भयो, त्यहाँनिर दुःख लाग्छ। तर पनि त्यो तपाईँको चाहिने आन्दोलनमा जसले शहादत प्राप्त गर्नुभयो
जस्तो अहिले दुई तिनवटा प्रश्न उठाएको छ कि जेनजीको आन्दोलनमा तपाईँ भन्दै हुनुहुन्थ्यो जो मान्छेहरूले मृत्युवरण गरे होइन 23 गतिको आन्दोलनमा 17-18 जना थिए, त्यसपछि 24मा गएपछि त अहिले 70-75 कतिजना पुगिसके होइन। यहाँ दुईवटा कुरा उठिरहेछ कि एउटा प्रश्न के उठिरहेछ भने हामी त लोकतन्त्र प्रजातन्त्रमा छौँ, चित्त नबुझेको कुरा प्रोटेस्ट गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। 23 गतेको जुन आन्दोलन थियो जेनजीहरूले गरेको थियो शान्तिपूर्ण आन्दोलन थियो। त्यहाँ के भयो भने राज्यको तर्फबाट गोली चलाउने काम भयो होइन। त्यतिखेर 19-20 जना त्यहाँ बालबालिकाहरू अझ विद्यार्थी नै मरे होइन। त्यसले गर्दाखेरि अहिलेसम्म यो सरकार जुन अहिले सुशीला कार्कीको सरकार बनेको छ, जेनजीहरूको भनाइ चाहिँ के छ भने तत्कालीन सत्तामा बस्ने प्रधानमन्त्री अब केपी ओली भन्नु पर्यो होइन, अब पूर्व गृहमन्त्री भन्नु पर्यो रमेश लेखक, यिनीहरूलाई चाहिँ then and there के मानवता विरोधी अपराधमा कारवाही गर्नुपर्छ भन्ने कुरा छ। तर सरकारले अहिलेसम्म कुनै पनि कारवाही गरेको छैन।
गरेका छैन।
अब तपाईँहरू जिम्मेवार पार्टीको एउटा नेता हुनुहुन्छ बीपी काङ्ग्रेसको, तपाईँहरूको भनाइ चाहिँ के छ यसमा अहिले प्रश्न पार्नुहोस् त।
मैले अघि नै भने नि त, त्यत्रो आन्दोलन भयो, अब तोडफोड भयो, आगजनी भयो, क्षति पनि भयो, भलै आन्दोलनमा भयो ल ठिक छ।
छुट्टा छुट्टै गरेर भन्नुहोस् है।
अब यसलाई के भने यसलाई दुई पार्टमा लिनुपर्छ।
23 गतेको आन्दोलनमा मान्छे मरे, त्यसमा तपाईँहरूको भनाइ के छ? 24मा राज्यको त्यत्रो तोडफोड भयो सम्पत्तिको, त्यसमा तपाईँहरूको भनाइ के छ?
एकदमै यसमा मैले सुरुमै त्यही कुरा भन्न खोजेको थिएँ। आन्दोलन 23 गतेको एक खालको छ, त्यसमा एकबद्ध जनाउने एउटा कुरा छ। 24 गते जे भयो फेरि त्यसलाई फरक कोणले हेर्नुपर्छ। यसलाई दुई पार्टबाटै यसको विश्लेषण तपाईँको आयोगभन्दा पनि त्यसको छानबिन गर्ने तरिकाहरू फरक हुनैपर्छ भन्ने लाग्छ। तपाईँको चाहिँ 23 गतेको आन्दोलनमा त राज्य पक्षबाटै दोष भएको देखिन्छ नि त, दोषी त मान्छे मरे नि, कलिला बालबालिका मरे, जो शान्तिपूर्णै प्रदर्शन थियो होइन, केही कुरा थिएन।
मान्छे मरे, कसैसँग बन्दुक त फेला परेको छैन, गोली बारुद त छैन।
23 गतेमा एकदमै सरकार त्यसबाट बाहिरिन पर्थ्यो, ठिक छ, त्यसलाई कारवाही गर्नुपर्छ, त्यो एउटा पार्ट हो। तर 24 गते जे भयो 23 गतेकै घटनाले गर्दा प्रभाव पारेको पनि एउटा पक्ष छ। फेरि त्यही बेला नमारिएको भए जनताहरू आक्रोशित हुन्थेनन्। जनता भनेका मानव जाति जो नेपालमा थिए तीहरू आक्रोशित भए र त्यस बेलामा जोगाउने कुरामा पनि राज्य पक्ष कमजोर भयो। राज्य पक्ष भनेको सुरक्षा निकायका जति अङ्गहरू छन् ती त्यहाँनिर निकाय
अनि तपाईँलाई सोधेको प्रश्न चाहिँ 23 गतेको आन्दोलन जो मान्छे मरे नि तिनलाई यो सरकारले कारवाही किन नगरेको भनेर के?
मैले भन्दैछु,
तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीलाई के गर्नुपर्ने हो कि होइन?
मैले त्यही त भन्दैछु। त्यस कारण गरिहाल्नु पर्थ्यो, यो सरकारले गर्नु पर्थ्यो नि, पछि सरकार बन्यो नि,
किन नगर्ने? एक्ज्याक्टली अहिले भनौँ न सुशीला कार्कीको सरकार किन नगरे? गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ हो कि होइन भनेर के?
एकदमै गर्नै पर्थ्यो त।
अहिलेसम्म समातेको छैन, केही गरेको छैन।
तर गल्ती कहाँ भयो भन्दा यो सरकारमा बन्नेहरूले गल्ती गरेका छन्। त्यो मैले भन्न चाहन्छु, जब संविधान मृत प्राय भएर सडकमा ढलिसक्यो, संविधानका अङ्गहरू सबै भताभङ्ग भइसके, बगाएर बागमतीले बगाएर रौतहटतिर कहाँ पुर्याइसकेको संविधानलाई फेरि यही संविधान जीवित गर्ने र त्यही संविधानमा टेकेर प्रधानमन्त्री बन्ने कुरा जुन सुशीला कार्कीजीबाट भयो त्यो नै गलत हो।
भनेपछि सुशीला कार्कीको अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ संवैधानिक असंवैधानिक के हो उहाँ?
अब त्यसलाई के भन्ने हो? आन्दोलनको जगमा हो भने, आन्दोलनको जगमा भयो भने कारबाही गर्नु पर्थ्यो।
होइन, तपाईँहरूको पार्टीले के भन्छ आफ्नो धारणा राख्नु न।
यो संविधान होइन, अन्तरिम संविधान भएर अगाडि चल्नु पर्थ्यो, एउटा कोर्समा जान्थ्यो नि त मुलुक। अहिले त कस्तो भयो भने त्यत्रो क्षति भयो, त्यत्रो डढ्यो, दुनियाँ भयो, ल कारबाही गर्ने कुरा पनि तपाईँको चाहिँ आयोगले रिपोर्ट दिएका आधारमा हुँदै गर्ने होला, उहाँहरूको एउटा मोटो होला। तर देशले क्षति पनि पायो, लोक पनि युवाहरू पनि गुमायो, धेरै धन सम्पत्तिको नष्ट भयो, तर व्यवस्था त्यही रह्यो। मान्छे त व्यवस्थै परिवर्तनमा छ कि यो देशको जनताहरू। पहिला अवस्था परिवर्तन गरौँ भन्ने थियो, जब व्यवस्थामै नालायकीपन देखिसकेपछि यो व्यवस्थाको त तपाईँको ढलिसक्यो नि, 23 गतेको 24 गतेको त्यो चाहिँ 24 घन्टाको आन्दोलनमा ढलिसकेपछि उहाँहरूले के गर्नुभयो?
अनि फेरि जेनजीहरूको चाहिँ सुन्नुहोस् है, सुन्नुहोस्, होइन जेनजीहरूको दुईवटा भनाइ छ है।
हो जेएनजीको त मिस्टेक छ फेरि।
जो आन्दोलन मूलधारका आन्दोलनकारी भनौँ न, अरूले सपोर्ट गरेर पनि तपाईँहरूको पनि समर्थन थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर जो मेन आन्दोलनकारी थिए उनीहरू चाहिँ के भनिरहेछन् भन्दाखेरि हामीले यो व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलन गरेको होइन, देशमा व्याप्त भ्रष्टाचार, कुशासन होइन, अनि त्यसपछि गएर चाहिँ जुन किसिमको ल एन्ड अर्डर नहुने के होइन, कारवाही नै नहुने के, सत्तामा मान्छेलाई कारवाही नहुने, जति घुस खाए पनि हुने, यसको विरुद्धमा चाहिँ हामीले आन्दोलन गरे हो, तर व्यवस्था परिवर्तन होइन भन्ने छ है। तपाईँको फेरि व्यवस्था परिवर्तन भन्ने जुन कुरा आइरहेछ यसलाई कसरी भन्नुहुन्छ भन्नु खोजेँ?
अब त्यसलाई त यसरी हेरौँ त, आन्दोलनलाई हेरौँ त, 62-63को राज सर,
र फेरि अहिलेको सरकार पनि के भनिरहेछ भने सुन्नु न, अहिलेको त्यो सरकारको विरुद्धमा आन्दोलन हो, सरकार त गयो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, केपी ओलीको सरकार गयो होइन, सरकार त परिवर्तन भयो, नयाँ मन्त्रीहरू आए, पुराना मन्त्री सबै गए। अब सुशीला कार्कीको भनाइ चाहिँ के छ भने अब हाम्रो अहिलेको जुन 72 सालको संविधान भनौँ न, त्यो संविधान बमोजिम 6-6 महिनामा चुनाव हुनुपर्छ भनेर यो फागुन 21 गते यही पार्लियामेन्टको होइन, यही प्रतिनिधि सभाको इलेक्सन चाहिँ गर्न उहाँ सबै पार्टीहरूलाई आह्वान गरिरहनु भएको छ कि। भनेपछि व्यवस्था त परिवर्तन भएन, सरकार मात्रै परिवर्तन भयो, मैले तपाईँलाई भन्न खोजेको चाहिँ।
मैले यहाँनिर होइन, मैले तपाईँ जेएनजीहरूले व्यवस्था परिवर्तनका लागि एजेन्डा राखेर आन्दोलन गरेको होइन। त्यसो त 62-63को आन्दोलन पनि त व्यवस्था परिवर्तन गर्ने थिएन नि, मात्रै संसद बिउताउने भन्ने कुरा थियो नि। त्यस बेलाका हामी चाहिने जेल नेल खाएका दुनियाँ तपाईँको चाहिँ यसको भोकल्ली बोल्दै हिँडेका मान्छेहरू हुन् कि हामी। त्यसमा तर व्यवस्था थिएन, तर व्यवस्था परिवर्तन भयो नि। संविधान फाल्ने कुरा थिएन, संविधान फालियो र अन्तरिम संविधान आयो नि। त्यस्तै चाहिँ जस्तो बङ्गलादेशमा भएको आन्दोलन त छात्रवृत्तिको लागि लडाइँ थियो नि, त्यहाँ सरकार परिवर्तनको कुरा त थिएन नि। त्यो आन्दोलन बढ्दै गयो, सरकार ढल्यो। भनेको यहाँ पनि आन्दोलन त तपाईँको सामाजिक सञ्जाल खोल्ने र भ्रष्टाचार विरोधीको कुशासनका विरुद्ध थियो, सुशासनका लागि थियो। तर त्यो कुरा गर्नेमा सरकारले मिस्टेक गरिसकेपछि मान्छे मार्न थालिसकेपछि त्यसका विरुद्धमा जनता उठे होइन।
होइन, जनता उठे अनि प्रधानमन्त्री रहेन, मन्त्री परिषद रहेन, राष्ट्रपति भाग्यो, अनि तपाईँको पुलिसले तपाईँको हतियार बिसाइदियो भने त व्यवस्था परिवर्तन नगरेर भयो।
ठिक छ, खोइ त भएन भन्न खोजेँ कि
व्यवस्था परिवर्तन गर्नका लागि त संविधान परिवर्तन गर्नु पर्यो। मैले भने त हो, व्यवस्था परिवर्तन गर्न, संविधान परिवर्तन गर्नु पर्थ्यो, त्यहीँनिर आउनु पर्यो।
अब कसले गर्ने त व्यवस्था? त्यसै परिवर्तन हुँदैन,
आउँछु म।
अब कसले गर्ने भन्नु न मलाई।
हो, त्यो कुरा कसले गर्नु पर्थ्यो भन्दा जब चाहिँ नि अन्तरिम संविधान बन्ने कुरा, सरकार बन्ने कुरा हुँदाखेरि त्यो जसले त्यो अन्तरिम सरकारको शपथ खानुभयो नि, सुशीला कार्कीजीले अडान राख्नु पर्थ्यो, म यो संविधान अनुसार जान्छु।
खै त राख्नु उहाँले राख्नु भएन भने के अब के हुन्छ त उहाँले, अब के गर्ने त?
हो, राख्नु भएन, हो उहाँले गल्ती गर्नुभयो अथवा त्यो आन्दोलनको नेतृत्व गरेको उहाँ हो भने।
अब बीपी काङ्ग्रेसले के भन्छ भन्नु न तपाईँहरूको?
त्यस कारणले गर्दा मैले यसमा मेरो भनाइ के छ भने सबभन्दा यो त अहिले मेरो तपाईँको चाहिँ सिद्धान्तको कुरा गर्दा 72को संविधान भन्ने जुन जारी भयो त्योदेखि यता नेपालको तपाईँको राजनीतिक गतिविधि शून्य प्राय भयो। यसले सबै चिजको तपाईँको बाटाहरू बन्द गर्यो, किनभने त्यो संविधान नेपाली जनताले अपनत्व गर्ने खालको थिएन, त्यो विदेशीबाट लादिएको नेपालको भूमिमा जारी गरिएको संविधान थियो। त्यो संविधान रहन्जेल म तपाईँको मिडिया मार्फत धेरै पटक म भनिरहेको छु, यो धेरै मैले सभाहरू पनि भन्ने गरेको छु, हाम्रा दस्तावेजहरूमा यो संविधानको नस्ल सुधार नगरेसम्म, यसलाई विस्थापित नगरेसम्म यो देशको राजनीति अग्रभागमा अगाडि जान सक्दैन।
देवेन्द्र सुन्नु, देवेन्द्र तपाईँ सुन्नुहोस् न, तपाईँले भनेको कुरा बुझियो कि मैले के सोधिरहेको छु भने यही व्यवस्थाको कारणले गर्दाखेरि यत्रो आन्दोलन भयो नि, यत्रो धनजनको क्षति भयो, यत्रा मान्छेहरू मरे भनौँ न।
किनभने यसको कारण छ, यसको बाधक तपाईँको चाहिँ आन्दोलन
तर तपाईँले भनेको व्यवस्था त परिवर्तन भएको छ नि, फेरि चुनावै हुँदैछ, फेरि अहिलेको अन्तरिम सरकारले यही चुनाव गर्छु भन्छ, यही संविधानलाई मान्छु भन्छ होइन।
भएको छैन।
अब यो व्यवस्थाको परिवर्तनको कुरा जुन बीपी काङ्ग्रेस तपाईँ भनिरहनु भएको छ महामन्त्री, त कसरी तपाईँहरूको अब यो कि तपाईँहरू यसैलाई मानेर जानु पर्यो होइन, अब कि तपाईँहरूले फेरि अर्को आन्दोलन गर्नु पर्यो, तपाईँहरूसँग त विकल्प छैन नि त, कि तपाईँले भन्नु पर्यो नि त हामी यो संविधान मान्दैनौँ, अब व्यवस्था परिवर्तन हुनको लागि हाम्रो एजेन्डा यो भन्नुहोस् न त।
होइन, हामी त यो संविधान, हामी त यो संविधान, मैले त्यही भन्नु खोजेको, यो संविधान त हामी जन्मेकालदेखि जलाएर तपाईँको चाहिँ बीपी काङ्ग्रेसले बनाएको यो संविधान चल्दैन भनेर, त्यस कारण यो संविधान अनुसार चलिएको छ, एउटा कुरा हो, चलिएको छ, चल्ने त दिनचर्यामा त अर्को कानुन नहुने त
खोइ त तपाईँहरूको कहीँ केही आन्दोलन मुभमेन्ट केही देखिँदैन त भने, खोइ त कहाँ छ त भने।
किन भएन हजुर? ओहो, अब यस्तै जेएनजीको जस्तो आन्दोलन निर्णायक भएन। हामी यो पार्टी जन्मेदेखि आन्दोलित छौँ र भनेका छौँ, प्रत्येक वर्ष संविधान दिवसका दिन हामी संविधान जलाउने कार्यक्रम गर्छौँ, वर्षभरि हामीले अवेरनेस गर्ने कार्यक्रममा यो संविधान रहेसम्म चल्दैन। अवेरनेस गर्ने त गर्नु पऱ्यो नि, जनतालाई चेतन, जनचेतना त तपाईँको चाहिने राष्ट्रिय एउटा चाहिँ माहौल त बनाउनु पऱ्यो नि, यसमा काम गऱ्यौँ। भयो आन्दोलन के भन्दा यो हामी त व्यवस्था विरोधी, तपाईँको भ्रष्टाचार विरोधी अनेक गतिविधिका सरकारका विसङ्गति विरुद्ध आन्दोलन त गरियो, तर यो आन्दोलन टपक्क टिपेर लिएर गएर जेएनजीमा परिणत बनाइयो।
सुन्नु न, तपाईँहरूले भन्न खोजेको 47 सालको संविधान हुनुपर्छ भन्ने होला होइन।
एकदमै हो।
अब आज हामी 47 सालको संविधानलाई हेर्ने हो भने तपाईँ हामी जुन टेबलमा गफ गरिरहेको छौँ नि, यो 35 वर्ष भएछ कि आजको डेटमा के होइन। आज हामी 82 सालमा कुरा गर्दा 35 वर्ष भयो नि त। खोइ त 35 वर्षसम्ममा खोइ त संशोधन भएको अथवा हुने छाँटकाँट केही छ? अब तपाईँहरूको नेक्स्ट कार्यक्रम के छ? जस्तो अहिले दुर्गा प्रसाईजीको एउटा चाहिँ राजा सहितको चाहिँ सरकार बनाउनुपर्छ भन्ने आइरहेछ होइन, उहाँले मङ्सिर 7 गते आन्दोलनको घोषणा गर्नुभएको छ। बीपी काङ्ग्रेस के हो भन्न खोजेको के
हाम्रो कुरा स्पष्ट मैले भनिसकेँ कि 2047 सालको संविधान,
कि त्यसमा तपाईँहरू पनि मिसिने हो त? अब यो के अरे दुर्गा प्रसाईको आन्दोलन जुन 7 गते छ, उहाँले त भनिरहनु भएको छ, तपाईँले सुनिरहनु भयो होला, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो के अरे कार्तिक 23 र 24 को भन्दा पनि जेनजीको भन्दा पनि ठुलो आन्दोलन हुन्छ र यहाँ राज संस्था पुनर्स्थापना हुन्छ भन्नुभएको छ।
अब दुर्गा प्रसाईजीले नेतृत्व गरेको राष्ट्रिय धर्म संस्कृति होइन एकदमै छ।
तपाईँहरूको यसमा समर्थन छ छैन?
उहाँको आन्दोलनमा हाम्रो यो संविधान विरोधी आन्दोलन गर्ने र 47 सालको संविधानको पक्षमा त्यही त गर्ने आन्दोलनमा हाम्रो पूर्ण एकमतता छ, अरूलाई पनि छ, उहाँलाई पनि छ र हामी त त्यहाँ सहकार्य गरेरै तपाईँको मिलेरै आन्दोलनमा जाने भन्ने हाम्रो सहमति नै छ, त्यसमा त केही दुविधा भएन।
उहाँ त संविधान विरोधी आन्दोलन भएको त।
तर त्यसका लागि हामीले आम नागरिकहरूलाई भन्नुपर्ने सबै पक्षलाई, खास गरेर नेपाली कङ्ग्रेसलाई कोर्स करेक्सनका लागि म आह्वान गर्न चाहन्छु। किनभने व्यवस्था परिवर्तन भइसक्यो, के देशमा ठुलो आन्दोलन भइसक्यो, यसको तपाईँको चाहिँ त्यसका घाउहरू सेलाएका छैनन् होइन, शहीदहरू तपाईँको आँखामा, शहीद परिवारको आँखामा आँसु अझै तपाईँको झन् बिसाएको छैन। अहिले फेरि यो गर्ने र ऊ गर्ने र राष्ट्रिय निकास ननिकाल्ने हो भने यो संविधान बचाउने अभियानमा जाँदाखेरि मैले अलिकति व्याख्या गर्न दिनुहोस्।
संविधान बचाउने अभियानमा नेकपा भनेर जाने, नेकपा एमाले भनेर संविधान बचाउने, काङ्ग्रेसले पनि संविधान बचाउने, मधेसी दलहरूले पनि हिजो भएका दलहरूले संविधान बचाउने कुरा हो भने देश गुमाउन उहाँहरू लाग्नु भएको छ। देश बचाउनु पर्यो, देश बच्यो भने संविधान त तपाईँको जसलाई मान्दा पनि हुन्छ नि। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसले अहिले संविधानको संशोधनको बाटो भन्दा यो संविधान मृतप्राय भइसकेको, यो मूर्छित भएर पल्टिसकेको, यो संविधानलाई अगाडि लिएर गएर अगाडि यसको व्याख्या गरेर यसबाट निकास खोज्न खोजियो भने हुन सक्दैन, देशले निकास पाउँदैन, देश बाँच्दैन, देशको अवस्था एकदमै जर्जर भएर बिग्रिसक्यो, देशै रहने नरहने अवस्थामा पुग्यो। त्यस कारणले गर्दा बीपी कङ्ग्रेसले त यसको कुरा अगुवाई गरिरहेको छ, तर डेमोक्रेट शक्ति जो देशभक्तहरू, काङ्ग्रेसभित्रका देशभक्तहरू, कम्युनिस्ट पार्टीभित्रका देशभक्तहरू मिलेर यो आन्दोलनलाई सफल बनाउनुपर्छ, यो आन्दोलनलाई शान्तिपूर्ण गराउनुपर्छ, यो आन्दोलनलाई अहिंसक बनाउनुपर्छ।
अब सुन्नु,
बनाइयो भने राष्ट्रियताले ओतप्रोत भएको आन्दोलनले मात्रै देश जोगाउन सक्छ। यो विदेशीको चाहिने चलखेलमा तपाईँको डिप स्टेटहरूको प्रभावमा परेर गरिने आन्दोलनहरू हामीका देशमा धेरै पटक भए, यसले देशलाई निकास दिएन भन्ने दृष्टिकोण बीपी काङ्ग्रेसको क्लियर रूपमा छ।
ठिक छ, तपाईँको दृष्टिकोण यो कुरामा विवाद भएन कि, तर तपाईँको दृष्टिकोण आफ्नो ठाउँमा छ, फेरि नेपालको राजनीति आफ्नो ठाउँमा छ कि। अहिलेको राजनीतिक मूलधारलाई तपाईँले हेर्नुहुन्छ भने जेनजीको आन्दोलनपछिको मैले कुरा गरेँ, जेनजीको आन्दोलनपछि बनेको सरकार पनि के भनिरहेको छ भन्दाखेरि यही संविधान बमोजिम चुनाव गर्ने प्रतिनिधि सभाको र जसले जित्छन् त्यसलाई हामी जिम्मा लगाइदिन्छौँ होइन, अब जितेर आउनेलाई हामी जिम्मा लगाइदिन्छौँ, हामी सत्ता छोडिदिन्छौँ। अब जितेर आउनेले कसले जित्छ थाहा छैन यहाँ होइन। अब यहाँ एक थरी दुई थरीको यहाँ कुरा छ यहाँ। अब मेन मूलधारका पार्टीहरूको कुरा नेपाली काङ्ग्रेस, एमाले र अब अहिले नयाँ पार्टी जन्मिया छ नेपाली कम्युनिस्ट पार्टी, तिनवटा कुरा गरौँ न, मधेस दलहरू छँदैछन्। अब यिनीहरूको पनि के छ भने काङ्ग्रेस एमाले कुरा गर्नुहुन्छ भने उनीहरू चाहिँ यो समय यो सरकार गैर संवैधानिक सरकार हो, प्रतिनिधि सभा जुन विघटन गरियो यो पनि गैर संवैधानिक छ होइन। उनीहरू के चाहिरहेछ भने कि अदालतबाट यसलाई पुनर्स्थापना गर्ने, किन के होइन भने आन्दोलनको बलबाट राष्ट्रपतिले यो सरकार अपदस्थ गरेर संसद पुनर्स्थापना गर्ने काङ्ग्रेस र एमालेको कुरा छ। अब बाँकी रह्यो अहिले एकजुट भएका नेपाली कम्युनिस्ट पार्टी, प्रचण्डको पार्टी भनौँ न, संयोजक उहीँ हुनुहुन्छ, उहाँको भनाइ चाहिँ के छ भने होइन अब यो त चुनावमा जानुपर्छ, हामी यही संविधानको चुनाव गएर अब फेरि चाहिँ प्रतिनिधि सभामा जो जो जितेर आउँछ तीबाट सरकार देशको सत्ता सञ्चालन गर्नुपर्छ भन्ने उनीहरूको भनाइ छ। अब तपाईँहरू जस्तो पार्टी होइन, तपाईँले जुन कुरा भनिरहनु भएको छ होइन, यो संविधान त कामै छैन, तपाईँ जस्तै पार्टी अर्को राप्रपा भन्ने पनि छ फेरि, ऊ पनि यो संविधान कामै छैन होइन, हामी राजा ल्याएर राख्नुपर्छ भनेको 47 सालको संविधानको मोडलमा जानुपर्छ। अब त्यही त ठ्याक्कै नभनौँ, त्यो मोडलमा हामी जानुपर्छ भन्ने तपाईँहरूको पनि कुरा छ, राप्रपाको पनि कुरा छ। अब केही नागरिक पार्टीहरू जस्तो दुर्गा प्रसाईको हामीले नाम लियौँ, उहाँ पनि सुरुदेखि नै यो देशमा राजा चाहिन्छ भनेर भनिराख्नु भएको छ। तर यो भन्ने कुरा एकातिर छ, गर्ने कुरा अर्कोतिर छ कि यसबाट निकास अब राज्यले कसरी पाउला भन्नु खोजेँ कि।
यसैका लागि त गोलमेच गर्नु पर्यो, गोलमेच गर्नु पर्यो, सर्वपक्षीय भेला गर्नु पर्यो। त्यहाँ बहस भयो भने न निकास कसरी निकाल्ने भन्ने कुरा त त्यसबाट आउने हो नि। यहाँ यसले यो भन्छ, त्यसले त्यो भन्छ होइन, देशको अवस्था त सबैलाई थाहा छ नि त। त्यस कारणले गर्दा हामी यो 72को संविधानभित्रबाट निकास खोज्न खोजे निकासकै बिन्दुमा नपुगिने देखियो। यसले राष्ट्रियता बचाउनै देखिएन, राष्ट्रियताका पूर्वाधारहरू पनि बच्ने देखिएन। त्यसैले 47 सालमा टेकौँ भनेको हामीले, 47 सालमा टेकौँ, संविधान तपाईँको चाहिने आवश्यक संशोधन गरेर 82 भनेर जारी गरौँ, त्यसमा पनि केही छैन।
अब यिनीहरू अब टु the पोइन्टमा आउला।
त्यस कारणले गर्दा त्यो हुनका लागि
जस्तो 47 सालको संविधानमा टेक्ने भनेको हामीले 62-63को आन्दोलनबाट राजालाई राज संस्था फैलिएको अवस्था थियो होइन त। अब 47को संविधान टेक्ने अथवा तपाईँहरूको जुन बिपीकै कुरा गरौँ न, राज संस्था यो देशमा राख्नुपर्छ भन्ने बिपीको कुरा छ, राप्रपाको पनि त्यही कुरा छ। यो राज संस्था चाहिँ किन चाहियो कि, यो पनि बहसको विषय छ कि, यसमा अलिक प्रश्न पार्नुहोस् त तपाईँ, किन राजा बोकेर हिँड्दा तपाईँहरू भने कि
एकदमै हो त्यो हामीले राजा बोकेर हिँडेका छैनौँ, राज संस्था पनि बोकेका छैनौँ, हामीले बोकेको राष्ट्रियताको मुद्दा बोकेका छौँ।
राज संस्था बोकेर हिँड्नु भएको के बोकेको छ तपाईँहरू?
यहाँ राष्ट्रियताको हो।
अनि त्यो राष्ट्रियताको मुद्दाभित्र राजा त छ नि अथवा राज संस्था त छ नि,
बीपी कोइरालाले राष्ट्रियताको सन्दर्भमा राजालाई के भनेर भन्नुभयो भन्दा राष्ट्रियताको बढी माया, राष्ट्रको बढी माया राजालाई हुने भएको हुनाले राष्ट्र संस्था नेपाली काङ्ग्रेसले मान्नुपर्छ भनेर भन्नुभयो हो होइन।
उहाँले भन्नुभयो त्यो कुरामा विवाद छैन।
त्यो भनेको के हो त भन्दा उहाँले राष्ट्रिय एकता तथा मेलमिलाप हुन जरुर छ देशलाई बचाउनका लागि, नीति काङ्ग्रेसको नीति थियो 62-63 भन्दा अगाडिसम्म। जब काङ्ग्रेसले त्यो कुरा वैधानिक रूपमा त्यसलाई तिलन्जली दियो, त्यसपछि त्यो पार्टीका संस्थापक नेता कृष्णप्रसाद भट्टराईले नै काङ्ग्रेस छोड्न पर्यो। यो अध्याय त आम देशवासीलाई थाहा छ नि त। त्यस कारणले गर्दा राष्ट्रिय एकता तथा मेलमिलापको नीतिभित्र राज संस्थाको कुरा हो, राजाको कुरा हो। अब तर अब राप्रपाले पनि यही दृष्टिकोणमा कुरा राख्नु पर्यो।
राप्रपाले त राखिरहेछ,
राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्छ, उसले भनिरहेको आजका दिनसम्म सैद्धान्तिक रूपमा भनिरहेको कुरा गर्दैछु म।
राज संस्था चाहिन्छ भन्छ उसले।
राज संस्था चाहिन्छ भन्नु र यही संविधानभित्र राज संस्था ल्याउनु पर्यो र 47 सालको संविधान खोज्नेमा धेरै फरक, ठुलो भिन्नता छ। यो संविधानले राज संस्था चिन्दैन, यो संविधान संशोधन गरेर पनि राज संस्था आउन सक्दैन। तर 2047 सालको संविधानमा टेकेर भन्दैछु नि, त्यसका अपरिवर्तनीय धारालाई कायम राखेर कार्य विभाजनका कुरा, देशको शासन प्रणालीको कुरामा तपाईँको छलफल 72मा भएका राम्रा पक्षलाई पनि समेटेर गइयो भने देशले निकास पाउँछ। त्यसका लागि 47 सालको संविधानको पोजिसन हामीले बनाएको
तपाईँले भन्न खोजेको चाहिँ जसरी राज संस्था हटाइयो नि 72 सालको संविधानबाट, आज जुन त्यही भएन, आज जुन दुर्दशा देशले चाहिँ भोग्नु परेको छ होइन, यो एउटा चाहिँ त्यो पनि हो, राज संस्था हटाएको कारणले पनि हो भन्न खोज्नु के हो,
त्यो गलत थियो, गलत थियो र परिणाम हेऱ्यौँ त। राष्ट्रियता त कमजोर भयो नि त। जस्तो अहिले हेरौँ जेएनजीको आन्दोलनमा राष्ट्रपति त भागे के हुन् नि, कहाँ भागे, कता लगे, सेनाले कहाँ लग्यो, कसले कहाँ लिएर गयो, राष्ट्रपति भवन जलेकै हो नि। तर राजा भएको भए भाग्थे?
यो अवस्था आउँदैन थियो।
यो हुँदैन नि। किन हो त? बिबिले यो कुरा क्लियर भनिदिनु भएको छ त। म प्रधानमन्त्री छु, मेरो अनुकूल मिलेन भने म यहाँबाट विराटनगर जान्छु, त्यसपछि म देश छोड्न पनि सक्छु। तर राजा हुनका लागि देश छोड्न मिल्दैन, कि मृत्यु हुन्छ।
तर एउटा कुरा नि सुन्नु न देवेन्द्रजी, तपाईँले भनेको कुरा ठिक हो होइन, तर यो कुरा फेरि जनता मान्न, मेजोरिटी जनता के, जनता त अब हामी 2.75 करोड जनता छौँ होइन, सत्तामा पुग्ने, संविधान संशोधन गर्ने, आन्दोलन गर्ने भनेर त फेरि जहिले पनि के हुन्छ, मेजोरिटीको कुरा हुन्छ होइन। जसरी अहिले अन्तरिम सरकार बन्यो, के कारणले बन्यो भन्दाखेरि मेजोरिटी जनताहरू सडकमा आए, त्यसले गर्दाखेरि यो नयाँ सरकार बन्यो। तर अब तपाईँले भने जस्तो राजा ल्याउला पनि त त्यसरी जनता त आउनु पर्ला नि त सडकमा, नआइकन त कसरी अनि राज संस्था फर्केला भने के?
होइन,
किन मैले तपाईँलाई सोधेको भने अब मेजर पार्टीहरू तयार छैन, काङ्ग्रेस तपाईँकै काङ्ग्रेस तयार छैन, बीपी काङ्ग्रेस भन्न खोजे होइन, नेपाली काङ्ग्रेस तयार छैन, माओवादी तयार छैन, एमाले तयार छैन। अब यिनीहरू तयार छैन भने फेरि के गर्नु पर्यो, फेरि अर्को विद्रोह हुनु पर्यो, अर्को आन्दोलन हुनु पर्यो, जसले जनता सडकमा आएर राज संस्था चाहिन्छ भन्नु पर्यो। तपाईँले भने जस्तो यो संविधान हामी मान्दैनौँ, नयाँ संविधान बनाउनुपर्छ भन्ने त फेरि विद्रोह हुनु पर्ला नि त। त्यत्तिकै त फेरि टपक्क टिपेर ठपक्क त आउँदैन होला,
अहिले हामी जेएनजी आन्दोलनलाई छोडेर कुरा गर्छौँ भने त्यही त मैले मिस्टेक भनिरहेको। त्यो आन्दोलन भयो, एउटा चाहिने बिन्दुमा गयो, जे हुन थियो भयो, नहुन थियो हुने कुरा पनि भयो।
त्यसले पनि निकास दिएन भने के
हो, त्यसले पनि अन्तरिम संविधान बनाएर गएको भए निकास आउँथ्यो कि। हामीले पनि 47 सालको भन्थ्यौँ, अन्तरिम संविधान बनाएको भए त्यहाँ
अब जेनजी मान्दैन आन्दोलन अन्तरिम सरकार बनाउनलाई। अब तपाईँले भनेर के गर्ने,
अहिले त उहाँहरूले भनिसक्नु भएको छ नि फेरि।
कहाँ भनेको छ?
ल ल अहिले यो गल्ती भएछ, यो सरकारले राजीनामा गर्नु अनेक कुरा छ नि त।
त्यो त जेनजीका फेरि आफ्नै 50वटा लिडर छन्, 50वटा ग्रुप छन्, कसैले के भन्छन् भने कसैले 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 के भन्छ भने नि,
होइन, यसलाई अलि मेच्योर, यसलाई अलि यस्तो गरौँ। यो मैले यसलाई के हो भने यस र नो क्वेसनले गर्ने भने यो चुनावको कुरा गरिरहेछ नि, यो चुनावमा जाउँ, यो चुनावको कुरा निकास दिन्छ,
चुनाव भने त यही संविधान बिउजाउने त हो नि, त्यसमा त विवादै छैन नि।
यही बिउताउने, फेरि त्यसबाट सहमति खोज्ने, अनि यो यत्रो मान्छे मरेको, यत्रो क्षतिपूर्ति भएको के का लागि थियो?
भनेपछि फेरि द्वन्द्व हुन्छ भने तपाईँको भनाइ।
एकदमै द्वन्द्व यदि हामीले सेटलमेन्ट गरेनौँ, मैले अघि नै भने यसलाई सर्वपक्षीय सम्मेलन गरेर सर्वपक्षीय आन्दोलनका सेक्टर होल्डरहरू मान्छे त जेएनजी मात्र थिए। यो देशमा तपाईँको चाहिँ आजको 10 वर्ष संविधान जारी भएदेखि के आन्दोलन त्यही पक्षले मात्रै गरेको थियो, अरू पक्षले गरेको थिएन, त्यसै बेला थिएन होला नि। तर देशभित्र आवाज उठ्यो नि, जाति जनजातिका आवाज उठे, धर्म संस्कृतिका आवाजहरू उठे, तपाईँको चाहिँ देश विघटनका विरुद्धमा आवाज उठे, अनि गरिबी शोषण तपाईँको चाहिँ यत्रो हेर्नु न 75 लाख मान्छेहरूको तपाईँको चाहिँ सहकारीमा पैसा डुबेको छ। त्यो 75 लाख नेपाली होइनन्, तिनको भावना जोडिनु पर्दैन। किसानले तपाईँको समयमा मल पाउन अनि बेचेको चाहिँ पैसा पाउन सधैँ आन्दोलन गर्नुपर्छ, तिनको समस्या होइन। आज आर्थिक रूपमा देश टाट उल्टिसक्यो, 30 खरब ऋण भइसक्यो, वर्षको 18-20 करोड तपाईँको व्यापार घाटा छ, बेरोजु तपाईँको बढेर तपाईँको 12 खरब प्लस भइसक्यो। आज देशमा रोजगारी नभएर आज युवाहरू विदेशमा लाइन लाएर तपाईँको एयरपोर्टबाट नेपाल खाली भइसक्यो। यस्ता यी समस्या हो नि, यी समस्यालाई सम्बोधन गर्ने कि यो संविधान ठिक थियो र बेठिक, मैले ल्याएको र तेरो जुङ्गा र मेरो जुङ्गा भनेर लड्ने बेला हो? होइन नि। हो, जेनजी आन्दोलन यी सबैको प्रतीकको रूपमा प्रतिबिम्बित थियो।
त्यसकारण ठिक हो, यदि यो तपाईँले भने ठिक हो, यो संविधान यदि ठिक थियो भने यी सबै समस्याहरूको एड्रेस गर्नु पर्थ्यो नि त।
यसलाई प्रतिबिम्ब बुझ्ने हो भने यी विस्थापित हुनु पर्थ्यो, एडजस्ट गर्नु पर्दैन,
भनेपछि यो संविधान बेठिक रहेछ, त्यसले गर्दाखेरि अब नयाँ संविधान जारी गर्नु पर्यो। त्यसको लागि सबै पोलिटिकल पार्टीहरू अथवा जति पनि शक्तिहरू छन्, समूहहरू छन्, नागरिक समाजदेखि लिएर सबै एक ठाउँमा आएर सर्वपक्ष भेला बसेर देशको लागि के राम्रो हुन्छ त्यो निकासमा जानु, सबै शक्तिलाई सम्बोधन गर्नु पर्यो।
बसेर कोर्स करेक्सनको लाइनमा जानु पर्यो। हो
राज संस्थालाई पनि सम्बोधन गर्नु पर्यो, ऊ पनि त शक्ति हो नि।
हो,
हिजोको डेटसम्म त उसैको शक्तिले यो देश छ भन्ने कुरा त सबैलाई थाहा छ त्यो कुरा होइन।
परम्परागत शक्ति हो नेपालको इतिहासमा। अनि
अनि यो सबै शक्तिलाई एक ठाउँमा ल्याएर छलफल गरेर सबैको अस्तित्वलाई स्वीकार गरेर सर्वमान्य संविधान बनाएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको कुरा राष्ट्रिय मेलमिलाप जानुपर्छ।
बढ्नुपर्छ एकदम। राष्ट्रिय एकता तथा मेलमिलाप त्यसैमा खोज्यौ भने देशले निकास पाउँछ।
ठिक छ, तपाईँले आफ्नो कुरा प्रष्ट रूपमा हाम्रो जनताहरूलाई यहाँ राखिदिनु भएको छ। हाम्रो समय पनि सकिसकेको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद तपाईँको मिडियालाई पनि।
हस्, thank you.
The Alpha Talk with Rajesh Kafle.